उब्जेको धान बाली सबै लुटपाट भएछ वाडा कार्यालयको माध्यम।
भनेपछि अहिले अस्ट्रेलियामा रहेका ब्लगर निशान मैनालीले तपाईँको उडीबास लगाइयो, 65 लाख क्यास खाइयो, तपाईँको जग्गा पनि उसको नाममा गर्यो, तर यो सरकार अहिले मौन अवस्थामा छ।
हजुर लगाइदियो, हजुर हजुर खाइदियो, हजुर हजुर छ, मौनै अवस्थामा छ त। अहिले नसुनेको त त्यही हो।
माइतीघर मण्डलमा आउनु भएर कति दिन भयो तपाईँ?
आज 58 दिन भइसक्यो।
58 दिन भयो, केही सुनाइहरू केही भएको छैन।
हजुर केही भएको छैन अहिलेसम्म। हामीहरू कहाँ जाने? 25 लाख ऋणको भारी पनि छ अहिले। यानि भनौँ न हाम्रो 2 करोडको सम्पत्ति यो 5 वर्षमा जुन बेलामा कमाउँदै थिए त्यति दिनको भित्रमा घरको पनि समाप्त भयो, मैले कमाएको पनि समाप्त भयो। कहाँ गयो मेरो पैसा?
जेनजी पछाडि बनेको
तर उसँग पनि यो 5 वर्षमा काठमाडौँ नयाँ रोड मेरो 10 कट्ठा जग्गा किनिया छ। एउटा मान्छेको हैसियत के हुन्छ त्यो हैसियत हेरेर सरकार यसको छानबिन गर्नु। उसले के कमायो, कहाँबाट यति सम्पत्ति जोडियो यो 5 वर्षमा, 74देखि 79सम्म हामीलाई थाहा भयो त्यति बेलासम्म कति पैसा मेरो खाएछ, त्यसको छानबिन गर्नु सरकार।
हजुर।
मेरो सम्पत्ति आफै निक्लेर आउँछ, त्यसमा कुनै दो राय छैन। उसले निशान मैनालीले के भनिया छ कि मेरो बाबा मलेसियामा कमाएर किनेको यो जग्गा हो, यस्तो पनि भनिया छ एउटा भिडियोमा मैले।
एउटा ब्लगमा उहाँले के भन्नुभएको छ भने, यदि मैले खाएको कुरा हो भने प्रमाणसहित सबुत प्रमाण लिएर आउनु, म जतिखेर पनि म चाहिँ हतकडीमा बस्नको लागि वा कारागार जानको लागि तयार छु, कानुन पालन गर्नको लागि तयार छु भन्ने कुरो गर्नुभएको छ।
हजुर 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 एउटा सुन्नु सुन्नु सुन्नु, त्यसको लागि सबैभन्दा पहिला प्रमाण एउटा अडियो क्लिप छ। उसले भनिया छ कि मैले किनिसकेँ, तर एउटा अडियो क्लिप हो जसमा न्यू 24लाई दिँदाखेरि नाङ्गो पारेछ यिनीहरूले। सुन्नुभयो होला तपाईँहरू पनि।
हजुर हजुर।
उसको मम्मीले खुद बोलिरहेछ कि पहिला मैले पैसा दिएर जग्गा धरौटीमा राखेर सबै पैसाको लेनदेनी गरेको छु बोलिया छ उसको मम्मीले। अहिले पनि छ, अहिले पनि छ।
त्यो अडियो छ तपाईँसँग, चाहिएको खण्डमा मिडियामा पब्लिक गर्न सक्नुहुन्छ, त्यो अडियो पनि देखाइदिनुहोस् न ल।
तपाईँ दिइसक्यो, न्यू 24लाई दिँदाखेरि नाङ्गो पारिसकेको छ नगरपालिकामा।
त्यसो भए तपाईँसँग त्यो अडियो छ भने।